नमस्कार, म जीएन शर्मा। सरकारले विशेष गरेर काठमाडौँ आसपास क्षेत्र रहेका नदी किनार क्षेत्र भनौँ, विशेष गरेर त्यहाँ रहेका सुकुम्बासीहरूलाई, सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्ने भनेर केही समय अगाडि होल्डिङ सेन्टरमा सारेको थियो। अहिले कतिपय होल्डिङ सेन्टरबाट पनि सुकुम्बासीहरूले हट्नुपर्ने अवस्था आएको छ। यसै विषयमा आज सुकुम्बासीहरूले आफूहरू होल्डिङ सेन्टरबाट हट्नु परे र सरकारले यथाशीघ्र आफ्नो व्यवस्था नगरे पुनः जहाँबाट आएको त्यहीँ गएर छाप्रो हाल्ने, त्यहीँ बस्ने भनेर सरकारलाई एक ढङ्गले भन्दाखेरि जानकारी गराएका छन् र उनीहरू विभिन्न माग राखेर अहिले आन्दोलनमा उत्रिएका छन्। यसै विषयमा यहाँहरू समक्ष म एउटा संक्षिप्त जानकारी गराउन गइरहेको छु। अहिले सुकुम्बासीहरूको अवस्था कस्तो छ, उनीहरू के भनिरहेका छन्। काठमाडौँका विभिन्न स्थानबाट हटाइएका भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीले सरकारले स्थायी व्यवस्थापनको सुनिश्चितता नगरी किर्तिपुर स्थित होल्डिङ सेन्टरबाट हटाउन खोजे आफूहरू पुनः पुरानै बसोबास स्थलमा फर्केर बस्न बाध्य हुने चेतावनी दिएका छन्। किर्तिपुर स्थित राधास्वामी सत्सङ्ग परिसरमा अस्थायी रूपमा बसोबास गरिरहेका सुकुम्बासी तथा भूमिहीन परिवारले बिहिबार संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै सरकारको पछिल्लो निर्णयप्रति गम्भीर असन्तुष्टि व्यक्त गरेका छन्। उनीहरूले आफूहरूलाई बसोबास गरिरहेको स्थानबाट हटाइएको 2 महिना बितिसक्दा पनि सरकारले स्थायी आवास व्यवस्थापनका लागि कुनै ठोस पहल नगरेको आरोप लगाएका छन्। सरकारले गत वैशाख 12 गतेदेखि काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा रहेका सुकुम्बासी बस्ती हटाउने अभियान सुरु गरेको थियो। त्यतिबेला सम्बन्धित निकायहरूले प्रभावित परिवारलाई 15 दिनसम्म अस्थायी सेन्टरमा राखेर 60 दिनभित्र स्थायी बसोबासको व्यवस्था गरिने आश्वासन दिएका थिए। यही प्रतिबद्धतामा विश्वास गरेर आफूहरू होल्डिङ सेन्टरमा आएको उनीहरूको भनाइ छ। तर निर्धारित समय अवधि सकिँदा समेत स्थायी व्यवस्थापनका लागि कुनै स्पष्ट योजना सार्वजनिक नगरिएको उनीहरूको गुनासो छ। बरु जिल्ला प्रशासन कार्यालय काठमाडौँले असार 9 गते सूचना जारी गर्दै असार 12 गते भित्र होल्डिङ सेन्टर खाली गर्न निर्देशन दिएको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। प्रशासनले प्रभावित परिवारलाई प्रति परिवार 25,000 रुपैयाँ उपलब्ध गराएर होल्डिङ सेन्टर छोड्न आग्रह गरेको भए पनि त्यो रकमले दीर्घकालीन बसोबासको समस्या समाधान हुन नसक्ने सुकुम्बासीहरूको तर्क छ। सरकारले आफूहरूलाई वैकल्पिक व्यवस्था नगरी सडकमा छोड्न खोजेको भन्दै उनीहरूले यसलाई गैर जिम्मेवार र अमानवीय कदमको संज्ञा समेत दिएका छन्। विज्ञप्तिमा सरकारले भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि तत्काल ठोस कदम चाल्नुपर्ने माग गरिएको छ। उनीहरूले आफ्नो लागत सङ्कलन तथा प्रमाणिकीकरण प्रक्रिया यथाशीघ्र सम्पन्न गर्न, जबरजस्ती उठीबास गराइएका परिवारलाई प्राथमिकतामा राखेर व्यवस्थापन गर्न तथा स्थायी समाधान नहुँदासम्म होल्डिङ सेन्टरमै पर्याप्त सेवा सुविधासहित बस्ने व्यवस्था मिलाउन आग्रह गरेका छन्। त्यस्तै सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोग तथा स्थानीय तह मार्फत वास्तविक भूमिहीन र सुकुम्बासीको पहिचान गरी उचित र दीर्घकालीन व्यवस्थापनको प्रक्रिया अगाडि बढाउनु पर्ने उनीहरूको माग छ। सुकुम्बासीहरूले आफ्नो माग सम्बोधन नगरी विकल्प बिना होल्डिङ सेन्टरबाट उठाउन खोजिए आफूहरू पहिले बसोबास गरिरहेका स्थानमै फर्केर बस्ने चेतावनी दिएका छन्। सरकारसँग भएको सहमति र प्रतिबद्धता कार्यान्वयन नभएसम्म आफूहरू कुनै पनि हालतमा होल्डिङ सेन्टर नछाड्ने अडान उनीहरूको रहेको छ। यस घटनाले काठमाडौँ उपत्यकामा भूमिहीन तथा सुकुम्बासी व्यवस्थापनको विषय फेरि एकपटक चर्चामा आएको छ। सरकारले एकातिर सार्वजनिक जग्गा संरक्षण र व्यवस्थापनको नीति अघि बढाइरहेको बेला अर्कोतर्फ प्रभावित परिवारहरूको दीर्घकालीन पुनर्स्थापना कसरी गर्ने भन्ने चुनौती अझै समाधान हुन सकेको देखिएको छैन। मैले भूमिहीन सुकुम्बासीहरूलाई होल्डिङ सेन्टर छाड्नलाई जुन निर्देशन सरकारले दिएको छ, उनीहरूले आफ्ना माग राखेका छन् र आफूहरूलाई होल्डिङ सेन्टरबाट हटाएमा पुनः आफूहरू पहिलाकै स्थानमा गएर बस्ने, त्यहीँ फर्कने बताएका छन्। एउटा विज्ञप्ति उनीहरूले जारी गरेका छन्। मैले सुकुम्बासी सम्बन्धी यही जानकारी यहाँहरू समक्ष राखेँ। हस्।